ल साथीभाइहरू, अब कता भन्दाखेरि चाहिँ नि यहाँनिर यो जेब्रा क्रसिङमा पर्खेर बसेको हेर्नु न, आउँदा आउँदा ठ्याक्कै रातो बलिहाल्यो। अब हरियो बल्नको लागि लगभग अब 90 सेकेन्ड जति बाँकी होला होइन। अब हप्तामा 5 दिन काम गरियो, त्यसपछि 2 दिन बिदा, मजाले चाहिँ नि रमाइलो गर्ने हो, डाँडा चढ्न जाने हो, मन्दिर जाने हो, भजन कीर्तन गर्ने हो होइन। यो छ नि त रमाइलो। कस्तो शीतल छ मौसम हिजो आज कोरियाको। आहा, यस्तो शीतल मौसम भयो भन्दाखेरि ट्याक्कै जेब्रा क्रसिङ पनि सुरु भयो त। 22 सेकेन्ड, 20 सेकेन्ड, ल है, 17 सेकेन्ड, 25 सेकेन्डमा हिँडेको 15 सेकेन्ड भयो। ए ल, यत्रो रोड खाली, रोड मेरै हो अब। ल अब मेरो 33 नम्बरको बस आउन ठ्याक्कै चाहिँ नि 33 मिनट होइन कि अघि 10 मिनट बाँकी थियो, अहिले चाहिँ नि कम्तीमा पनि 3-4 मिनट चाहिँ बाँकी हुनुपर्छ। मन्दिरबाट हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ नि 5-7 मिनट लागिहाल्छ। त्यस्तो छ हेर्नु नि कोरियाको बस स्टप चाहिँ यस्तो छ साथीभाइहरू। ल हेर्नुहोस् है, यो यस्तो छ, योङसाङखो भन्छ है त, यो योङसाङखोमा हो। मन्दिर जानको लागि चाहिँ यहाँ झर्नुपर्छ है तपाईँहरू। तपाईँ ओइजम्बु हुँदै सेउल हुँदै आउनुभएको छ भनेदेखि चाहिँ यो योङसाङखुल स्टेसनमा झरेर अनि मजाले यताबाट जेब्रा क्रसिङ गरेर त्यो रोडबाट सिधै माथि माथि हिँड्दै गएपछि तपाईँ सिधै मन्दिर पुग्नुहुन्छ। यो पनि याद गरेर यो लेखेको अलिक देखेन, यो राम्रोसँग देखेको कि देखेन। यो हेन्सुमजोङ यहाँबाट सर जाने, त्यसलाई हेरेर उता उता जाने है त। अनि उताबाट सुँगुरी पोछन हुँदै आउनुभएको छ भने चाहिँ यताबाट आएर ठ्याक्कै योङसाङखुल यहाँनिर तपाईँहरू झर्नुपर्छ है गाइजहरू। ल अब हाम्रो गाडी आउनको लागि चाहिँ नि 138 भनेपछि कति मिनट छ देखाएन 33 नम्बर चाहिँ एकछिन है। यहाँ छ गाडी कति मिनट छ बाँकी भन्ने यहाँ देखाउँछ। यी 138, 137 आउँदैछ। 33 नम्बर त देखाएकै छैन अहिलेसम्म। 33 नम्बर आउन अझै बाँकी रहेछ। कतिखेर आउँछ 33 नम्बर खै? ओहो खै त देखाउँदैन त 33 नम्बर त, एकछिनपछि देखाउँला। होइन आज त गाडी कुर्दा कुर्दा चाहिँ नि 10 मिनट देखाएको थियो उताबाट मन्दिरबाट आउँदाखेरि, अहिले 16 मिनट देखाएको, अझै पनि 10 मिनट देखाएको छ। हिजो आज चाहिँ यो सप्ताहन्तको बेलामा एकदमै यस्तो जाम बढी भएको कारणले गर्दाखेरि चाहिँ नि बसै आउँदैन। म त साथीहरू हेर्नु त पर्ख्या पर्ख्या भएँ, पर्ख्या पर्ख्या भएँ। ल हेर्नु त, ए, कोरियाको हेर्नुहोस् बजारतिर राति कस्तो देखिन्छ। ल हेर्नु है यतातिर के हुँदैछ झिलिमिली। ओइ हे मुबङ्री सोन्देगु गरे हैट तेरिका चाहिँ नि यार। ल है, यतातिर के के छ जुम हानिदिउँ त, उता होम प्लसलाई जुम हानिदिउँ है त। 17 प्रो म्याक्सबाट जुम कतिको हान्छ, के लेखेछ यहाँ राम्रोसँग बुझेन, के के सिसिटिभी अरे। अब चाहिँ नि यहाँनिर के लेखेछ यसलाई जुम हानिदिउँ। खनेङ छन्गी सोमेङ अरे। अब ऊ त्यहाँ भैयाको पसल हो कि के हो त्यो, केसी मार्ट अरे। ल केसी मार्टमा के छ? यहाँ केसी मार्ट पनि रहेछ है। ल नयाँ कुरो थाहा भयो। अब ऊ त्यहाँनिर चाहिँ के छ त, यहाँनिर के छ, के हो यो, के दरबार हो यो, कमेडी दरबार। ए हाम्रो सुजाता श्रेष्ठको लाइभ आइरहेको थियो, कमेडी दरबार कहिले आउँछ, अप्रिल 7बाट आउँछ भन्दै थियो। म त अहिले यो कमेडी दरबार यस्तो कमेडीहरू हेर्नै छोडियो होइन। अस्ति चाहिँ नि अब बिटिएसको कन्सर्टमा गइएन, अनि त्यो कन्सर्ट हेर्नको लागि भनेर चाहिँ नि नेटफ्लिक्सको सब्सक्रिप्सन लिएँ 7000 वनको, अनि विज्ञापन पनि आउँदो रहेछ। अब खासै हेरिँदैन, पहिला पहिला मुभीहरू हेरिन्थ्यो, सिरिजहरू एकदमै हेरिन्थ्यो। हेर्दा हेर्दा यस्तो टाइम खायो कि होइन, त्यो भएर अचेल त हेर्न पनि छोड्यो क्या। मजाले बरु बाँसुरी बजाउने होइन, भजन कीर्तन गाउने, त्यस्तैमै रमाइरहेको छु म हिजो आज। हेर्नु साथीहरू कोरियामा आहा मजाले सबै, न ट्राफिक पुलिसहरू छ न के छ होइन, आफ्नै नियमअनुसार चलिरहेको छ सबैजना। सर रातो बत्तीमा झ्याम्मै रोकिने, हरियोमा हिँड्ने होइन। ओहो यो हो नि त, हामी चाहिँ बस कुर्या कुरा, यो 3100 नम्बरको बस गयो, म चाहिँ फेरि 33 नम्बरको बस हो नि साथीहरू। फेरि ल हेर्नु त कुदेका, ल हेर्नु कुदेको कुदेको कुदे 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 कुदे।
ल है, यहाँ चाहिँ केले हो बेन्जिन सक भन्ने एकजना पपुलर कलाकार रहेछ कि जस्तो लाग्यो यो मान्छेको चाहिँ यताको पोसन आर्ट हलमा चाहिँ त्यस्तै म्युजिकल सो हो कि के छ होला भन्ने चाहिँ लाग्यो मलाई। यहाँ के लेखेको छ राम्रोसँग चाहिँ बुझेन, यहाँ बान्या रहेछ होइन। अब हेर्दा हेर्दा चाहिँ तपाईँको यहाँ के छ त हो भन्दाखेरि चाहिँ यो पुरै बारेर राखिएको छ। अनि कति नम्बरको बस हो यो, कति नम्बरको बस आयो? 72को बस आयो। कस्तो कुदेर आयो, म त 33 नम्बर बस आयो होला भनेको छ। यहाँ चाहिँ आफ्नो एरिया अनुसारको आफ्नै बस हुन्छ। यो हरियो बस भयो, निलो बस हो, हरेक बसको छुट्टै छुट्टै आफ्नै नम्बर हुन्छ क्या हेर्नुहोस्। अनि हाम्रो म जाने बस चाहिँ 33 नम्बरको बस हो, पयाँ के अरे निलो हुन्छ। अब यो म यता अगाडितिर गएपछि चढ्न लागेको होला भन्ने रोक्न खोज्छ क्या बाजेहरू, त्यही भएर म भित्र आएँ क्या कस्तो। अनि गाडीभित्र चढेपछि पनि फेरि अन्याङ्गासी भनेर कति स्वागत गर्छ क्या यहाँको ड्राइभर बाजेहरूले, यस्तो खुसी लाग्छ क्या होइन। मेरो गाडी आउन त धेरै पो बाँकी छ त हौ साथीहरू, हेत्तेरिका चाहिँ नि। ल है गाइजहरू, ल कति हो अझै आएर 33 नम्बर 2 मिनट बाँकी छ, अब जम्मा 2 मिनट बाँकी छ, 2 मिनट छ। अब 2 मिनट, त्यत्रो मिनट त कुरियो, अब 2 मिनट जब एकैछिनमा। ल यार सबैले कहाँबाट हेर्दै हुनुहुन्छ होइन, मेरो युट्युबमा चाहिँ भ्लगहरू म हाल्छु, अब नियमित रूपमा हाल्नुपर्ने छ, अब हाल्छु, अब फुर्सद मिलाएर, किनकि मौसम पनि एकदम रमाइलो मौसम सुरु भयो नि त साउथ कोरियामा हिजो आज। कोरियाको गाउँठाउँको सहर बजारको यहाँको घुम्नुपर्ने ठाउँहरूको बारेमा भिडियो बनाएर म हाल्छु। यहाँहरूले सब्सक्राइब गर्नुभएको छ होइन, च्यानल मोनिटाइज पनि भएको छ, अलिअलि डलर पनि आइरहेको छ होइन, खुसी त लाग्छ। तर आफूले भनेअनुसार भिडियोहरू चाहिँ हाल्न सकेको छैन, अब हाल्छु, मजाले भिडियोहरू हाल्ने हो। अब चाहिँ नि कोरियाको हाइकिङ जाँदैछु, अब भोलि मजाले हाइकिङ गएको भिडियोहरू पनि आउँछ, फुटबल खेलेको भिडियो, मन्दिर आएको भिडियो त मेरो आइ नै रहेको हुन्छ होइन। ल है साथीहरू, thank you so much. 138, 138 गयो। ल हेर्नुहोस् है, अब कोरियामा राति चाहिँ यस्तो छ, कोरियाको राति बजारहरू मजाले चाहिँ यसरी जताततै।
이번 정류소는 송우리 터미널입니다.
ओहो लुटो काट, ओहो आज लुटो काट्न पनि अघि नै काट्यो।
다음 정류소는 지곡 2단지 해피마을입니다. This stop is Songuri Terminal.
हाम्रो सुँगुरी बजार चाहिँ यस्तै छ।
경기장애인 판매대는 3월 20일부터 29일까지 경기지역 화폐 교체 시 할인돼.
मजाले हामी बसभित्र छौँ, बसभित्र सबैतिर
상세 내용은 경기도 시장상권진흥원 홈페이지 확인.
जहाँ पाइ त्यही भिडियो खिच्न चाहिँ पाइँदैन यहाँ होइन, जे होस् मिलाएर खिच्नुपर्छ।